नमस्ते, म दिविशा बस्याल, यो owner of hair beauty salon and makeup स्टुडियोको म ओनर। मैले चाहिँ यो लगभग 2 वर्ष अगाडिदेखि सुरुवात गरेको। सुरुवातको दिनमा त गाह्रै थियो, तर अहिले दुई वर्षसम्मको अनुभवमा चाहिँ अहिले चाहिँ धेरै सहज हुँदै आइरहेको छ। ब्युटी पार्लर सम्बन्धी चाहिँ मलाई पहिले नै इन्ट्रेस्ट थियो। आफू सानो बेलामा पनि मलाई यो ब्राइडल मेकअप गर्नलाई अनि कपालहरू काट्नलाई म घरमा फ्यामिलीको पनि गर्थेँ होइन। त्यो मन चाहिँ मलाई पहिल्यैदेखि थियो। अनि पछि मेरो दिदीले चाहिँ मलाई पार्लर सिक, पार्लरमा राम्रो छ भन्नुभयो। मेरो दिदी चाहिँ जुन म नाम लिन चाहन्छु रश्मि वर्मा, उहाँले चाहिँ मलाई भोटाइटीमा जाऊ, राम्रोसँग सिक भनेर मलाई भन्नुभयो। मैले त्यहीँ सिकेँ, बेसिक एडभान्स स्पेसल त्यहाँ गरेँ। त्यसपछि अनि काठमाडौँ मलनै छिरेँ। सुरुवातको दिनमा त काम गर्दाखेरि चाहिँ मैले एउटा यस्तो भोगेको छु होइन, लेडिज एन्ड जेन्ट्स गर्नु पर्दाखेरि चाहिँ मेरो हातमा चाहिँ त्यो दारीले बिजाएर होइन, मैले हातले त्यहाँदेखि मैले खाना पनि खाँदिनँ कि। अनि मैले बिचमा काम पनि छोडेँ। पछि फेरि त्यही नै अब दिनभरि बस्ने सोचाइ धेरै, अनि होइन गर्नुपर्ने हुन्छ, केही पनि हुन्न भनेर एउटा सकारात्मक सोच लिएर मैले फेरि यही पार्लरमा चाहिँ मैले जोइन गरेँ। लगभग त्यस्तै 7-8 महिनापछि चाहिँ यही बेच्ने कुरा भएको थियो। अनि पछि अब विदेश गए पनि श्रमै गर्ने, आखिर यहाँ गरे पनि श्रमै गर्ने, पैसा लगानी त जता पनि गर्नु परिहाल्छ। त्यही हिसाबले चाहिँ मैले यहीँ लगानी गरेँ। राम्रो छ अहिले, राम्रो प्रफिट भइरहेछ, सबैले चिनिरहेछन्, आउनुहुन्छ। मेरो बोलीको कारणले पनि राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, मिलाएर गरिदिनुहुन्छ, सहजमा एकदम प्राइस रिजनेबल छ, गरिदिनुहुन्छ भन्ने हिसाबले आउनुहुन्छ। फोन गरी गरी आउनुहुन्छ, फेसबुकमा मेसेज गरेर आउनुहुन्छ। मैले भर्खर लिँदाखेरि चाहिँ भूकम्प जाने, त्यसपछि त्यो इन्डियाले नाकाबन्दी गरेको थियो होइन, त्यति बेला मलाई एकदमै गाह्रो थियो, भाडा तिर्न, स्टाफलाई स्यालेरी दिन एकदम गाह्रो थियो। अब कस्टमरहरू नै कम आइदिने थियो त्यति बेला। मेन त भूकम्पले कति प्रभाव पारेको थियो, त्यति बेला म घाटामै चलेको थिएँ। अहिले मलाई घाटा छैन, जे होस् म नाफा छ पनि भन्दिनँ, तर ठिक छ। मलाई एकदमै बाहिर गएर गर्नुभन्दा मलाई यहाँ शानले बस्न मलाई एकदमै आनन्द छ, मलाई एकदम ठिक छ। सबै मान्छे सुन्दर हुन्छन्, तर सबैले सुन्दर बन्न जानेका हुँदैनन्। यो भनाइ चाहिँ मैले एउटा कुनै किताबमा पढेको थिएँ, एक्ज्याक्ट मलाई नाम थाहा भएन अहिले, यतिखेर मैले बिर्सिरहेँ होइन। एउटा सुन्दरता एउटा आफैमा कला हो, किनकि एउटा ब्युटिसियनले चाहिँ एउटा व्यक्तिलाई चाहिँ टोटल्ली चेन्ज गर्न सक्छ। यो भनेको एउटा कला हो, जुन चाहिँ तपाईँको हेयर स्टाइलले होस्, हेयर कलरले होस्, हेयर स्ट्रेटले, मेकअपले टोटल्ली चेन्ज गर्न सक्छ। यसलाई चाहिँ म कला एकदम आफू प्राउड गर्छु होइन। जसरी मैले यहाँ सर्भिस दिइरहेको छु, मैले कला सर्भिस दिएको भन्दा पनि मैले कला दिएको भन्दा पनि हुन्छ, कला एउटा बेचेको पनि भन्नुपर्छ, व्यावसायिक हिसाबले भन्नुपर्दाखेरि होइन। उहाँहरू चाहिँ एकदम सेटिस्फाई भएर मसँग फेसबुकमा भाइबरमा साथी भएर जानुहुन्छ। यो हुनु भनेकै उहाँहरू चाहिँ फेरि रिपिट हुनु हो जस्तो लाग्छ मलाई, रिपिट भइराख्नु पनि भएको छ। हाम्रो चाहिँ स्टाफहरू एकदम राम्रो राम्रो छन् होइन, राम्रो ठाउँमा सिकेका, अनि कामहरूमा पनि अहिलेसम्म 2 वर्ष भयो, 4जना केटी 1जना केटा नै हाम्रो त्यही कन्टिन्यू नै छ होइन। उहाँहरूले चाहिँ अहिलेसम्म काम बिगारेको भनेर कुनै पनि कस्टमर फर्केर आएको छैन होइन। बरु गर्दा गर्दा ढिला भयो भने बरु कस्टमर वेटिङमा राख्नुभन्दा भोलि आउनुहोस् भनेर पठाएको हुन्छ, तर अहिलेसम्म बिग्रेको रेकर्ड छैन। कस्टमर पनि सेटिस्फाई छन् र मेरो स्टाफहरूले पनि एकदम कस्टमरलाई केयर गरेर होइन सेटिस्फाई बनाएर पठाउनु भएको छ। म नहुँदा अथवा हुँदा उनीहरूले एकदम राम्रो गरेर होइन कपालमा हुने अथवा स्किनमा हुने हर कुराहरू फाइदा बेफाइदा सबै कुराहरू बताइदिएर चाहिँ उहाँहरूले काम गरिरहनु भएको हुन्छ।
3-4 वर्षै भइसक्यो म आएको त यहाँ। मलाई पनि मेरै दिदीहरूले चिनाएको हो यो ठाउँ। अनि पहिल्यैदेखि आइरहन्छु, कामहरू सबै राम्रै छ। अब सबै स्ट्रेटदेखि गर्ने लिएर कलरदेखि मेकअपहरू सबै राम्रै गर्छ।
यहाँको सर्भिसहरू एकदम मनपर्छ मलाई। लगभग म यहाँ आउने गरेको 3-4 वर्ष रेगुलर भयो। यहाँ हेयर स्ट्रेट गरेको मलाई एकदम मनपर्छ र मेरो कपाल पनि ड्यामेज भएको छैन र म लगभग 3-3 महिनाको डिफ्रेन्समा यहाँ हेयर स्ट्रेट गर्न आइरहन्छु।
दिनमा चाहिँ हाम्रो फेसियल स्ट्रेट हेयर कट र कलर भइरहेको हुन्छ। अब लगभग दिनको भन्दा नि हामीले तर दिनमै कन्भर्ट गरेर एभरेजमा भन्नुपर्दा चाहिँ त्यो 10-12 हजार चाहिँ हुन्छ। अब कुनै दिन त्योभन्दा 10-12 भन्दा माथि पनि जान सक्छ, कुनै दिन फेरि त्यस्तै दिन पनि हुन्छ। अब चाहिँ म यो पेसालाई चाहिँ निरन्तर रूपमा म यही पेसालाई अँगालेर यसलाई नै मेरो भविष्य मैले यसमै देखेको छु। मेरो भविष्य मलाई बाहिर जानु पनि छैन र बाहिर जानुभएकालाई पनि म के भन्न चाहन्छु भने नेपालमै बस्नुहोस्, जति तपाईँले बाहिर लगानी गर्नुहुन्छ त्यो पैसा चाहिँ तपाईँले नेपालमै लगानी गर्नुहोस्।
त्यसबाट तपाईँले धेरै इन्कम कमाउन सक्नुहुन्छ र शानले बाँच्न पनि सक्नुहुन्छ। जति विदेशमा हेपेर चेपेर बस्नुभएको छ, पैसा त कमाउनु भएको होला आफ्नो ठाउँमा छ, तर शानले बाँच्न पाउनु भएको छैन होला जस्तो लाग्छ मलाई। आफ्नो देश छोडेर गइसकेपछि बाहिर त्यस्तो होला जस्तो मलाई लाग्छ। म गएको त छैन, म जाँदा पनि जाँदिनँ, कुनै कुरा सिक्न जाउँला तर श्रम बेच्न चाहिँ म त्यहाँ जाँदिनँ, म यहीँ नै बेच्छु, यहीँ श्रम बेच्छु म चाहिँ। हेयर क्रिम, हेयर कलर अनि यो फेसियलको किटहरू होइन, स्किन अनुसार र एज अनुसारको राखेको छु। मैले चाहिँ अरू कुनै पनि क्रिम चलाउँदिनँ, मैले चाहिँ टोटल्ली लोटस चलाउँछु होइन। अब हेयरको लागि पनि कोरियन क्रिमहरू चलाउँछु। कुनै कलरफुल हेयरमा पनि हामीले चाहिँ नबिगारिकन होइन स्ट्रेट एकदम राम्रो सिल्क नै बनाएर पठाएका छौँ। एकचोटि तपाईँहरू पनि ट्राई गर्नुहोस्, ग्यारेन्टी नै म दिन्छु, 100% नै दिन्छु होइन। तपाईँको स्किनलाई सफा बनाउने र यो कपाललाई चमक ल्याउने चाहिँ तपाईँको जस्तो सुकै ड्राई कपाल होस्, स्ट्रेट राम्रोसँग गरेर मैले पठाइदिइरहेको छु। कस्टमरहरूलाई सेटिस्फाई बनाएर, कस्टमर पनि नभनौँ, मेरो आफ्नै दिदीबहिनीहरू जस्तै हुनुहुन्छ कस्टमरहरू पनि, उहाँहरूलाई मैले एकदमै खुसी बनाएर पठाएको छु। यो सेवाको कुरामा चाहिँ हाम्रोमा hair cut, hair straight, hair curly, फेसियलहरू skin र एज अनुसारको भइहाल्यो होइन। मेनिक्योर, पेडिक्योर, नेल आर्ट हुन्छ, हेयर एक्सटेन्सन हुन्छ। रेडलक झन् एकदमै धेरै जान्छ हाम्रोमा। सिजनको बेलामा चाहिँ ब्राइडल एकदमै धेरै हुन्छ होइन। अब सिजन भन्नाले चाहिँ तपाईँको ब्राइडल अब बिहेको सिजन त हो नि, बिहेको सिजन भने वैशाख, असार, मङ्सिर, माघ, फागुन यही नै हो होइन। यति बेला चाहिँ म एकदमै धेरै बिजी हुन्छु। मलाई लगभग म एक महिनामा 10-12 वटा जति मैले ब्राइडलमा म परिरहेको हुन्छु होइन, एकदमै बिजी हुन्छु। किनभने यो ब्राइडलमा चाहिँ फेरि एकदम फाइदा पनि छ होइन, काम चाहिँ अलिकति गाह्रै पनि छ, आफूले चाहिँ एकदम सेटिस्फाई गराउन सक्नुपर्छ। कुनै पनि बिजनेस अथवा व्यवसायमा सफल हुनको लागि चाहिँ होइन, फर्स्ट अफ अल आफूमा चाहिँ एउटा आशा हुनुपर्छ र सकारात्मक सोच हुनुपर्छ होइन। बिजनेस गर्नु अगाडि आफूसँग सिप पनि हुनु पर्यो होइन, जुन सिपलाई लगानी गर्नलाई पैसा चाहियो होइन, फ्यामिलीको सपोर्ट चाहियो। लगानी गरिसकेपछि चाहिँ आफूले त्यसलाई टाइम दिनु पर्यो, अब कति टाइममा खोल्ने, कति टाइममा बन्द गर्ने, स्टाफहरू म्यानेजमेन्ट गर्ने होइन, अब रेन्टदेखि लिएर स्यालेरी, सामानहरू हाल्ने, अब हर कुराहरू हुन्छ नि यसमा। यसको लागि चाहिँ आफू एकदम लगनशील, धैर्यतापूर्वक चाहिँ काम गर्नुपर्छ, अनि मात्र हामी सक्सेस भइन्छ। अर्को कुरा म के जोड्न चाहन्छु भने यो ब्युटी पार्लर सम्बन्धी चाहिँ मान्छेहरूले नेगेटिभ, लेडिज एन्ड जेन्ट्स भन्ने बित्तिकै मान्छेले नेगेटिभ सोध्छ, के होला कसो होला भन्ने हुन्छ। जो जो आउनुहुन्छ उहाँहरूलाई थाहा छ राम्रै हुन्छ भन्ने कुरा होइन, जो आउनुहुन्न, जसले देख्नु भएको छैन उहाँहरूलाई चाहिँ एउटा भ्रम छ क्या। म चाहिँ के भन्छु भने श्रम गर, भ्रममा नपर। पार्लरहरू अब जताततै छ, हुन त दुई पैसा सस्तो भयो भने मान्छेहरू त्यहाँभन्दा यहाँ सस्तो छ भन्ने हिसाबले पनि गएको हुन्छ र त्यसको रिजल्ट चाहिँ पछि थाहा हुन्छ। जब चाहिँ फेसियल पछि उहाँको स्किनमा चाहिँ ड्राई हुने, ओइली हुने, पिम्पल्स आउने, चायापोतो आउने, भनौँ न पिगमेन्टेसन, त्यस्तो भएको स्किनहरू यहाँ कति आइरहनु भएको हुन्छ, कपालहरू बिगारेर। उहाँहरूलाई चाहिँ म एकदमै बुझेर राम्रो ठाउँमा सर्भिस लिनुहोस्, बरु तपाईँलाई 500 1000 केही बढी परोस्, तपाईँ त्यसमा चाहिँ चिन्ता नगर्नुहोस् होइन। पहिला आफू सुन्दर भएपछि त पैसाको त भ्यालु भएन नि, पहिला तपाईँले सुन्दरतालाई तिरेको पैसा हो। जबकि अर्को म के भन्न चाहन्छु भने स्किनलाई हामीले फेसियल गर्छौँ, मेकअप गर्छौँ, त्यो त टेम्पोररी भइहाल्यो होइन। तपाईँले चाहिँ के गर्नु पऱ्यो भने जति पार्लरमा खर्च गर्नुहुन्छ त्यति टाइम तपाईँले मर्निङमा चाहिँ तपाईँले आफूले व्यायाम गर्ने होइन, डान्स क्लासहरू जोइन गर्ने, अब ग्रिन सलादहरू खाने, अलि हल्का हल्का खानेकुराहरू खाने, धेरै खानाहरू पनि अब पाएको बेला भनेर टन्न खाने, मिठो मासुहरू धेरै खाने नगर्नुहोस्। 5 बजेभन्दा अगाडि हेभी खाना खानुहोस् भने 5 बजेपछि चाहिँ एकदमै तरल पदार्थ भनिन्छ नि, दुध, पानी, अब के के खानुहुन्छ तपाईँहरूले होइन, एकदमै सफ्ट खानाहरू खाएर सुत्ने गर्नुभयो भने नि तपाईँलाई एकदम आरामदायी निन्द्रा प्लस तपाईँको स्किनमा चमक पनि आउँछ होइन। सुत्ने अगाडि चाहिँ फेरि धेरै पानी पनि नपिउनुहोस्, तपाईँलाई राति निन्द्रा डिस्टर्बले गर्दा तपाईँको स्किनमा फेरि त्यसले पनि प्रभाव पार्न सक्छ। म चाहिँ यहाँ आउने कस्टमरहरूलाई चाहिँ यी कुराहरू पनि सबैलाई भनेर पठाइरहेको हुन्छु, उहाँहरूले गरिराख्नु पनि भएको छ र म पनि गरिरहेको हुन्छु।